हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती, जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ती कामिनी कनकनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर, ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाउ। संसारको गरमको भयले डराई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरित बहाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ओम श्री यावत गंगे कुरुक्षेत्रे तावत पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेवं तुमे सूर्यदेव चर चर। श्री कृष्ण प्रार्थम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको चतुर्थ अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। उद्धव उवाच अथ ते तदनुज्ञातां भूतां प्रोक्तां च वारुणीं तथा विभ्रम विस्थित ज्ञानं दुरुकैत मर्मं परस्पृशो तेषां वैरदेशाक्षणं विवशिनं कृतचेतसां निम्लोचतिं रवावासीं धेणुनाभिमं मर्दनम्। भगवान् स्वतावस्मयामात्मां गतिं तामलोक्यं सह सरस्वती मुपश्यं प्रेष्यं वृक्षं मूलम् उपास्य विष। अहं चौथो भगवानं प्रपन्न तीर्थणं च बन्दरे त्वयं प्रयतां स्वकुलं सञ्चिति शृण। अथापि तदपि पितॄणां जानन्नं ह मन्दिरं पृष्ठोगमनं व्रतो पादविश्लेषणाक्षम। अद्राक्षम्यकमासीनं विचिन्तं वन्दनीयं पतिं श्रीनिकेतं सरस्वत्यां कृतं केतनं। श्यामावतानं विरजं प्रशान्तं ऋणलोचनं दुर्विचसु चतुर्भिर्जितं पीतकौशं वरेणं च। वामं मुराविधिविचं दक्षिणानं गृहसरोरुहम् अपाश्रितं ताभर्कासनं स्वया कृतं त्वतं पिपलयम्। तस्मिन् मनासं भागवतं दैत्यपायनं सुसखयां लोकानुचरित चरन् सिद्धियासास यदिच्छया। तस्यानुभक्तं मुनिमुकुन्दं प्रभूतं भावनातकरं दरस्यः आणिबन्तो मामनुरागसं समीक्षयां विस्मयन्वाच। श्रीभगवानुवाच। वेदाहमन्तमनन् शिवतितं ते तदादियतुरवापनये सत्ये पुरां विसर्जनां वसनां मल्सि सिद्धिकामिनं वसुतोष्ट। स एवं साधुचरमो भगवानं समाधिने सम्मदनुग्रहो यतः यन्मां निरलोकं रहं शिरतां दिव्यां दर्चिशानं च निदावृता। पुरा मया प्रथमदायां नाभ्यं यशो निष्पण्यनं ममादिसर्गे ज्ञानं परं मन्मा विवासानं यशुरं भागवतं वदन्ति। इत्यायुक्तं परमात्मानं पुंसं प्रतिक्षणानुग्रहणं भाजनोऽसहं स्नेहोत्तरुमां स्वाभिक्षेत्रं मुसुकुन्दं प्रजालिबारबभासे। कोन्यासिते मा पादवरोजभासां सुदुर्लभोतर्थेषु चतुर्वशापृथं तथापि नाहं प्रवेशुणं भुवनं प्रवतनं तापजनं निवेशणात् सुख। कालात् मनोय यत्पञ्चासुरातायं समाहितं खिलन्ति दिविरतामिहं मन्त्रेषु मां बाहुद उपहूयं ततो कुण्ठिता खण्डं दात मम बोधं पृच्छे प्रभो मुदम् इमा इव प्रसन्नतो मनो मोहयतिवं दिवः। ज्ञानं परं त्वयात् परं प्रकाशं प्रोवाचनं कस्मै भगवान् समग्रह अपि क्षेमं नो ग्रहाणां व्रतध्वजानां यत वृजिनं तरेवम्। इत्याभीतितहार्दायामहं स भगवान् वरवान् वरः आदिदेवासनावृतम् आत्ममनं परं स्थितिं स एवासनं कृतानं प्रतिष्ठन्ति मयि ततो मां विमूर्धमार्गं प्रणम्यं पादो प्रकृतं देव मिहागतोऽहं वीरहातुरात्मा। सोऽहं सोऽहं तदर्शनाहाद्यं वियोगातिर्धृतं प्रभो गमिष्ये दयितं तस्यं वर्धयाश्रममण्डलम्। यत्र नारायणो देवो नरचं भगवान् ऋषिः मेदो तीव्रं तपो दीर्घ ते पाते लोकभावनः। श्रीशुकोवाच इति उतां वातुपाकन्यं सुधां सुधां वदं ज्ञानेनाशमचमयत श्रोतां शोकमुत्पतितं बुधम्। सतं महाभागतं व्रजन्तं कौरवमर्षभं विश्ववादतव्यं तद्यतं मुख्यं कृष्णपापरिग्रहे। विदुरुवाच ज्ञानं परं स्वयातारं प्रकाशं यदा योगेश्वरम् ईश्वरस्ते भक्तुं भवानोहितं यदिं विष्णुवृतं स्वभावृतं व्याकृतं रन्ति। उद्धवोवाच ननु ते ततो संहारं ऋषि कौसारवन्ति मे साक्षात् भगवतं च दृष्टो सत्यलोकं जिहासतः। सुतोवाच इति स विदुरेण विश्वमूर्तिनं गुणकथा कथया सुधया प्लावितो रूपारुताप क्षीणमिदं पुले पोतिनीं यस्मा सुतं संवृतमपगर्भिणं ततो गात्। राजोवाच निधनो मुपगतेषु वृष्टिभोजनं वीर्योषं तरं युतं पं युतं पेशुमुख्यं स तु कथमशिष्टम् उद्धवो यदरिपुं तत्त्वजम् आकृतिं त्रयदिश। श्रीशुकोवाच ब्रह्मा शापापदेशेन बालेन मोघं वाञ्छितं सद्यतं स्वकुलं नरं त्वया क्षणं देहमञ्चिततयम्। अस्माल्लोकादो परते मयि ज्ञानमाश्रयम् अर्घातिं दं एवात्मां समस प्रयात्ममां वर। नोदवो यसपि मन्युतं यद्गुणैनादितं प्रभो अतो मदयुनं लोकं ग्रहयन्यहं तिष्ठन्तु। एवं त्रिलोकागुणं सन्दिष्टं शब्दयोनिनां भद्रयाश्रमं शयाद्यं हरिमिजे समाधिना। विदुरं दुष्टासुरा कृष्णास्यं परमात्मना क्रीडयोपादत्य देहास्यं कर्माणि शाल्यं स्वायागेतानि च।
दिहन् व्यासं च तथैवं धीराणां त्रय्यवर्धनम् अन्येषां दुष्करतरं पशूनां बिल्कबालं वातमनाम् आत्मनां च कुरु श्रेष्ठं कृष्णेन मनस्यचितं ध्यायेन गति भगवतो शरदो प्रेम विहवलं कालिन्यं कतिभिः सिद्धम् अवोभिवर्तवर्षवं प्रापं दयं स्वयं सरितं यत्रं मित्रासुतो मुनिः। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे विदुर संवादे नाम चतुर्थोऽध्यायम्। श्री हराय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हराय नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। अब श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको चतुर्थ अध्यायमा पाठ पारायण सकेर कथामा उद्धवजीले के भन्नुहुन्छ भन्दाखेरि उद्धवजीले भन्नुभयो, यसपछि ब्राह्मणहरूको आज्ञा पाएर यादवहरूले भोजन गरे एवं वारुणी नामको मदिरा पान गरे। यस्तो मतवाला हुन गए कि आफू आफूमा गाली गौज गरेर परस्परमा एउटाले अर्काको चित्त दुखाउन लागे। मदिराको नशाले बुद्धि बिग्रन गएका ती यादवहरू जसरी आपसको रगतले उत्पन्न भएको आगोले बाँसको वनलाई भस्म पारिदिन्छ, त्यस्तै गरी सूर्यास्त हुने बेलासम्ममा आफू आफूमा माराकाट गरेर नाश भए। आफ्नो मायाको विचित्र गति देखेर भगवान सरस्वतीको जलमा आचमन गरी एउटा रुखमुनि बस्नुभयो। योभन्दा अघिबाट नै शरणागतको दुःख र दूर गर्ने भगवानले आफ्नो कुलको संहार गर्ने इच्छा भएकोले मलाई बद्रीका आश्रममा जाऊ भनेर भनिबस्नु भएको थियो। यसबाट उहाँको आशय बुझेको भए तापनि स्वामीको चरणको वियोग खप्न नसक्ने भएकोले हे विदुरजी, म उहाँको पछि पछि प्रयास क्षेत्रमा सम्म पुगिगएँ। त्यहाँ पुगेर खोज तलास गरिसकेपछि मैले जो सबैका आश्रय छन् तर आफ्नो भने कोही आश्रय छैन। यस्ता शोभा धाम आफ्ना प्रियतम प्रभुलाई सरस्वतीको किनारमा एक्लै बसिराखेको देखेँ। उहाँको विशुद्ध सत्वमय अत्यन्त सुन्दर श्याम शरीर, अरुण वर्णका दुईवटा परम शान्त नेत्र, चार बाहुली र रेशम पीताम्बर पहिरिराखेको देख्दा मैले टाढैबाट उहाँलाई चिने। उहाँ एउटा सानो पिपलको रुखकोमा पिठ्यौँ अडेस लगाएर देब्रे तिघ्रामा दाहिने चरण कमल राखी बस्नुभएको थियो। उहाँले सब विषय भोग त्याग दिनुभएको थियो तापनि झन् बढी आनन्दले दङ्ग परेको देखिनुहुन्थ्यो। यही बेलामा व्यासजीका प्रिय मित्र परम भागवत सिद्ध मैत्रेयजी इच्छा अनुसार लोकमा विचरण गर्दै गर्दै संयोगले त्यहाँ आइपुग्नुभयो। आफूमा अनुरक्त भएका आनन्द र भक्तिभावले गर्दा मस्तक निहुर्याएका ती मुनिले शून्य गरे। मुकुन्द भगवानले प्रेमयुक्त मुस्कान तथा हेराइले मेरो थकाइलाई समाप्त पार्दै मलाई भन्न लाग्नुभयो। भगवानले भन्न लाग्नुभयो, तिम्रो आन्तरिक अभिलाषा थाहा छ मलाई, हेर। त्यसै कारणले मेरा भक्त सिपाहीहरूले पाउन नसक्ने मेरो प्राप्तिको साधन रूप पनि ज्ञान पनि तिमीलाई नै दिन्छु। हे उद्धव, तिमी पूर्व जन्ममा वसु थियौ। विश्वको रचना गर्ने प्रजापति र वसुहरूको यज्ञमा मलाई पाउने इच्छाले तिमीले मेरो आराधना गरेका थियौ। अब म मर्त्यलोक छाडेर आफ्नो धाममा जान चाहन्छु। यस समयमा आफ्नो अत्यन्त भक्तिले गर्दा नै यहाँ एकान्तमा मेरो दर्शन पाएका हौ। यो अत्यन्त सौभाग्यको कुरा हो। संसारमा यो तिम्रो अन्तिम जन्म हो, किनकि यसमा तिमीले मेरो अनुग्रह प्राप्त गरिसकेका छौ।
उहिले प्रथम सृष्टिको आदिमा आफ्नो नाभि कमलमा बसेका ब्राह्मणलाई आफ्नो महिमा प्रकाशित गर्ने जुन श्रेष्ठ ज्ञानको उपदेश दिएको थिए, जसलाई विद्वानहरू भगवान भन्दछन्, त्यही ज्ञान तिमीलाई दिन्छु। हे विदुरजी, म माथि परम पुरुष भगवानको हर समय कृपा बर्सिरहने हो। अतएव यस समयमा उहाँले यसरी आदरपूर्वक भनेकोले स्नेहले गर्दा मलाई रोमाञ्च भएर आएर आँखाबाट आँसुको धारा बग्न लाग्यो। लरबरिँदो स्वर झिकेर मैले उहाँलाई हात जोडेर भन्न लागेँ, हे स्वामी, हजुरको चरण कमलको सेवा गर्ने पुरुषलाई यस संसारमा धर्म, अर्थ, काम, मोक्ष यी चार कुरामा कुन पदार्थ दुर्लभ छ? हे विभो, केवल हजुरको चरण कमलको सेवाको निम्ति नै उत्कण्ठित रहने हुनाले मलाई यिनमा कुनैको पनि चाहना छैन। हे प्रभु, हजुर निष्प्रिय भएर पनि कर्म गर्नुहुन्छ, अजन्मा भएर पनि जन्म लिनुहुन्छ, काल रूप भएर पनि शत्रुहरूको डरले भाग्नुहुन्छ, द्वारकाको किल्लामा गएर लुक्नुहुन्छ, स्वयं आत्मराम भएर हजारौं तिरीहरूको साथमा रमण गर्नुहुन्छ। हजुरको यो विचित्र चरित्र देख्दाखेरि विद्वानहरूको बुद्धिले समेत चक्कर खान्छ। हे प्रभु, स्वयं अकुण्ठित अखण्ड आत्मज्ञानले सम्पन्न भए तापनि सल्लाह लिन मलाई बोलाएर सामान्य मानिसले झैँ अत्यन्त सावधानीसँग मेरो सम्पत्ति सोध्ने गर्नुहुन्थ्यो। हे स्वामी, आफ्नो स्वरूपको गूढ रहस्य प्रकट गर्ने जुन श्रेय एवं समग्र ज्ञान हजुरले ब्रह्माजीलाई बताउनु भएको थियो, यही त्यो मैले बुझ्ने किसिमको छ भने मलाई पनि सुनाउनुहोस्, जसले गर्दा म यो संसारमा दुःखलाई सजिलैसँग पार गर्न सकौँ। जब मैले यस किसिमसँग आफ्नो हृदयको भाव निवेदन गरेँ, तब कमलनयन भगवानले मलाई आफ्नो स्वरूपको परम तत्त्वको उपदेश दिनुभयो। यस प्रकारसँग पूज्यपाद तीर्थ रूप श्रीकृष्णबाट आत्मज्ञानको प्राप्तिको साधन सुनेर उहाँको चरणको वन्दन र प्रभुको परिक्रमा गरेर म यहाँ आएको हुँ। अहिले उहाँसितको वियोगले गर्दा मेरो चित्त अत्यन्त व्याकुल भइराखेको छ। हे विदुरजी, पहिले त उहाँको दर्शन पाउनाले मलाई आनन्द भएको थियो, तर अहिले वियोगको व्यथाले पीडित गराइराखेको छ। अहिले म प्रभुको प्यारो बदरिका आश्रममा जान लागिराखेको छु, जहाँ देवदेव नारायण भगवान नरही दुवै ऋषि लोकमाथि अनुग्रह गर्नको निम्ति कल्पान्तयाई संसारलाई आनन्द दिने एवं कठिन तपस्या गरिरहेका छन्। त्यसपछि सुखदेवजी स्वामीले भन्नुहुन्छ, यस प्रकारसँग उद्धवजीका मुखबाट आफ्ना प्रिय बन्धुवर्गको विनाशको असह्य समाचार सुन्दा विद्वान विदुरलाई जुन शोक उत्पन्न भएको थियो त्यसलाई विवेकद्वारा शान्त गरिदिनुभयो। यसपछि जब भगवानका मित्र मण्डलहरूमध्ये प्रधान महाभागवत उद्धवजी बदरिका आश्रमतिर जान लागे, तब कुरुक्षेत्र विदुरले उनको कुरामा विश्वास गरी भने विदुरले भन्नुभयो, हे उद्धवजी, योगेश्वर भगवान श्री कृष्णले आफ्नो स्वरूपको गुण रहस्य प्रकट गर्ने जुन परम ज्ञान हजुरलाई भन्नुभएको थियो त्यो हामीलाई पनि सुनाउनुहोस्, किनकि विष्णुका सेवकहरू त आफ्ना सेवकको कार्य सिद्धि गर्नलाई नै विचरण गरिरहन्छन्। उद्धवले भन्नुभयो, त्यो तत्त्व ज्ञानको प्राप्तिको निम्ति हजुरले मुनिवर मैत्रेयको सेवा गर्नुपर्दछ। यो मर्त्यलोक छाड्ने बेलामा स्वयं भगवानले मेरो अगाडि नै उहाँलाई हजुरलाई उपदेश गर्ने आज्ञा दिनुभएको थियो भनेर विदुरजीले भन्नुभयो। त्यसपछि सुखदेवले भन्नुहुन्छ, यस प्रकारसँग विदुरजीसँग विश्वमूर्ति कृष्ण भगवानका गुणको चर्चा हुनाले त्यो कथा अमृतद्वारा उद्धवजीको वियोग जननी महान ताप शान्त भयो। यमुनाको तीरमा त्यो चलित्र त्यो राति एक क्षण जस्तो गरी बिताए। प्राप्तकाल हुनासाथ उनी त्यहाँबाट हिँड्दा भए। त्यसपछि राजा परीक्षितले सोध्नुभयो, ब्राह्मणहरूको श्रापले गर्दा विणीन तथा भोज वंशका सबै रथी महारथी सेनापति नष्ट भएका थिए। सम्पूर्ण कुलको निम्तिमा श्राप परेकोले त्रिलोकपति हरिले समेत मायामय आफ्नो रूप त्याग्नु परेको थियो भने सबैका मुखिया केवल उद्धवजी कसरी बाँचिरहे भनेर राजा परीक्षितले सोध्नुभयो। त्यसपछि सुखदेवजीले भन्न लाग्नुभयो, इच्छा कविले व्यर्थ नजाने श्रीहरिले ब्राह्मण रूपको श्राप रूप कालको बहानाले आफ्नो कुलको संहार गरी देह त्याग गर्ने समय विचार गर्नुभयो। यस लोकबाट म गएपछि मसित सम्बन्ध राख्ने तत्त्वज्ञानको उपदेश ग्रहण गर्नमा तत्त्वज्ञानीहरूमध्येका श्रेष्ठ उद्धव सिवाय अरू कोही पनि योग्य छैनन्। उद्धव म भन्दा रति जति पनि कम छैनन्, किनकि विषयले यिनको चित्तलाई अलिकति पनि विचलित गर्न सक्दैन। त्यसै कारण यिनले संसारलाई मेरो ज्ञानको उपदेश गर्दै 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 अहिले यहीँ रहनु पर्दछ। वेदका उत्पत्ति स्थान त्रिलोक गुरु भगवान श्रीकृष्णले यस प्रकारको आज्ञा दिएपछि उद्धवजी बदरिका आश्रममा आएर समाधि योगद्वारा प्रभुको आराधना गर्न लाग्नुभयो। हे कुरुश्रेष्ठ परीक्षित, उद्धवजीको मुखबाट लीलाद्वारा देह धारण गरेका श्रीकृष्ण परमात्माका प्रशंसनीय कर्म सुनेर थिर पुरुषहरूको धैर्य बढाउने अरू पशु तुल्य अधि चित्त भएका पुरुषलाई अत्यन्त दुष्कर प्रतीत हुने श्रीकृष्णको यसरी अन्तर्ध्यान भएको समाचार पाएर भगवानले परमधाम जाने बेलामा मेरो पनि स्मरण गर्नुभएको थियो भन्ने थाहा पाएर विदुरजी भगवान श्रेष्ठ उद्धवजी गएपछि श्रीकृष्णको ध्यान गर्दै गर्दै रुन लाग्नुभयो। हे भरतश्रेष्ठ, यसपछि सिद्ध विदुरजी यमुना तटबाट प्रस्थान गरी केही दिनमा गङ्गा किनारमा पुग्नुभयो, जहाँ कि मैत्रेयजी बस्नु भइरहेको थियो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री